ओके, सो अब ग्रुप ए सकिसक्यो, अब चाहिँ ग्रुप बीको टर्न है त। सो ग्रुप बीमा चाहिँ कति क्वेसन हुन्छन् त? 8 क्वेसन्स हुन्छन् र इच क्वेसन चाहिँ 5 मार्क्सको हो। सो टोटल गरेर चाहिँ 40 मार्क्स हुन्छ ग्रुप बीको लागि है त। सो 8वटा क्वेसन सल्भ गर्नु छ हामीले, त्यही भएर एकदम छिटो छिटो सल्भ गर्ने है त। तर छिटो त सल्भ गर्ने होइन, त क्यालकुलेसनमा चाहिँ ध्यान दिनु पर्यो है त। ल, 12 नम्बरमा चाहिँ के सोधेको छ त? XYZ company issued 10,000 shares of rupees 100 each at rupees 10 premium payable as under भनेर चाहिँ एप्लिकेसन, अलटमेन्ट अनि फर्स्ट एन्ड फाइनल कल भनेर यो 3 डिफ्रेन्ट यिनीहरूको प्राइस दिएको छ होइन। अनि त्यसपछि applications were received for 16,000 shares, no allotment was made to the applicants for 4,000 shares, rest were allotted on pro rata basis, all calls were duly made except one shareholder holding 400 shares, paid full value of share and allotment भनेको छ र सेयर एप्लिकेसन, सेयर अलटमेन्ट अनि share first and final call बनाऊ भनेको छ। र यो यसको मार्किङ हेरौँ है त। यो एबिसी भनेर यो 3 डिफ्रेन्ट यिनीहरू दिएको छ नि, यो बनाऊ भनेको छ नि त। सो मार्किङ के छ त? 1.5 मार्क्स चाहिँ सेयर एप्लिकेसनको लागि, अनि सेयर अलटमेन्टको लागि चाहिँ 2 मार्क्स र सेयर फर्स्ट एन्ड फाइनल कलको लागि चाहिँ कति छ त? 1.5 मार्क्स छ। सो हामीले मार्किङ हेर्नु पर्यो के। सो इक्जाममा चाहिँ तपाईँको कुनै राइट हुन्छ, कुनै रङ हुन्छ नि। जस्तो सेयर अलटमेन्ट रङ भयो भनेपछि के हुने भयो त? 2 नम्बर काटिने भयो। तर यो 1.5 सरी 5 मार्क्स जो सेयर एप्लिकेसनको छ त्यो चाहिँ हामीले पाउने भयौँ कि। सो यसरी चाहिँ बुझ्नु पर्यो। तर रङ किन गर्ने, हामीलाई त आउँछ नि, अब हामी बुझ्छौँ है त। ल, अब यसमा के हुन्छ भन्दाखेरि यो issue of share for cash च्याप्टरबाट सोधिएको क्वेसन हो होइन। अब यसमा के छ, एउटा कम्पनीले चाहिँ के गरेको छ त? 10,000वटा सेयर बेच्न राखेको छ। इस्यु भनेको के हो त? सेल गर्नु हो नि त। सो कम्पनीले के गर्छ, आफ्नो सेयर बेचेर चाहिँ पैसा कलेक्ट गर्छ कि पब्लिकबाट होइन। अनि त्यसलाई के भन्ने त? इस्यु अफ सेयर। कम्पनीले सेयर इस्यु गर्ने, बेच्ने। सो सेयर बेचेर के गर्छ उसले? पैसा कमाउँछ होइन। सो कम्पनीले 10,000वटा सेयर इस्यु गरेको रहेछ अनि एउटा सेयरको प्राइस चाहिँ 100 रुपियाँ, अनि त्यो चाहिँ प्रिमियममा के भइरहेको रहेछ त? प्रिमियममा बेचिरहेको रहेछ। सो अब के बुझ्नुभयो भन्दाखेरि कम्पनीले 10,000वटा सेयर बेच्यो होइन, बेच्नलाई राख्यो, अनि एउटा सेयरको प्राइस कति होला त? अब 100 होला कि 110 होला, त्यो कुरा बुझ्ने है त। त्यसको पार भ्यालु त 100 छ होइन, त्यसको एक्चुअलमा भ्यालु कति हो त? त्यो एउटा सेयरको 100 रुपियाँ। तर कम्पनीले चाहिँ त्योभन्दा बढीमा बेचिरहेको छ कि 10 रुपियाँ बढी। प्रिमियम भनेको के भयो त? बढी चार्ज गर्नु, प्रिमियम प्राइस भन्ने तपाईँ सुन्नुहुन्छ नि। जस्तो 100 रुपियाँको सामान 110मा बेचिरहेको छ एउटा कुनै कम्पनीले, त्यसलाई चाहिँ हामी के भन्ने त? प्रिमियम चार्ज गरिरहेको छ भन्ने के। सो 100 रुपियाँको सेयर 110मा बेच्यो, त्यो बुझ्नुभयो है। ल, अनि अलटमेन्टको प्राइस कति छ त? 30 रुपिस, अनि सरी एप्लिकेसनको प्राइस 30, अलटमेन्टको चाहिँ RS 40 with premium भनेको छ। प्रिमियम सँगै के रहेछ त? 40 रुपियाँ प्राइस रहेछ भन्ने कुरा यसमा क्ल्यारिफाई गरिसक्यो। अनि फर्स्ट एन्ड फाइनल कलको चाहिँ 40 रहेछ। यदि चाहिँ हामीलाई यो विथ प्रिमियम नभनेको भए पनि हामी बुझिहाल्थ्यौँ नि, किनभनेपछि यसमा के छ त? 30 प्लस 40 प्लस 40 कति हुन्छ त? 110 हुन्छ। सो 100 रुपियाँ त्यसको पार भ्याल्यु भएपछि 10 रुपियाँ के भयो त? प्रिमियम भयो। र प्रिमियम होस् या डिस्काउन्ट केमा चार्ज हुन्छ त? सेयर एलटमेन्टमा चार्ज हुन्छ। सो त्यो कुरा चाहिँ बुझ्नु पर्यो। ओके, यो कस्तो भन्दाखेरि यो चाहिँ हामीलाई इन्स्टलमेन्ट बेसिसमा चाहिँ के बेचिरहेको छौँ होइन, यो कम्पनीले सेयर बेचिरहेको छ। अब सेयर होल्डरहरूले चाहिँ इन्स्टलमेन्ट बेसिसमा पे गर्ने हो कि एकचोटि एलटमेन्टमा 30 रुपियाँ तिर्ने एउटा सेयरको है त, एउटा किता सेयरको एकचोटि एलटमेन्टमा 30 अनि एप्लिकेसनमा 30, अलटमेन्टमा चाहिँ 40 र सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 40 तिर्नुपर्ने एउटा सेयर होल्डरले पुरै त्यो सेयर होल्ड गर्नको लागि के एक किता सेयरको है त यो सबै प्राइस। अनि अब के हुन्छ भन्दाखेरि सुरुमा कम्पनीले बेच्नलाई राख्छ, तपाईँले आइपिओ भर्नुहुन्छ नि त, सुरुमा के हुन्छ त? कम्पनीले यति यति किता सेयर निष्कासन गरेको छ, आइपिओ अलर्ट भनेर सुन्नुहुन्छ नि। सो कम्पनीले चाहिँ बेच्न राखेको 10,000 सेयर मात्रै हो कि, तर एप्लिकेसन कतिको आयो त? 16,000वटा सेयरको आयो। 10,000 बेच्न राखेको छ तर 10,000 भन्दा बढी कति 16,000को चाहिँ के आएको रहेछ त? एप्लिकेसन आएको रहेछ। अनि no allotment was made to the applicants for 4,000 shares भनेको छ र 4,000वटा सेयर जसले भरेको, सरी 4,000वटा सेयर थियो नि, हो त्यसको लागि एलटमेन्ट भएन कि। एलटमेन्ट भनेको सेयर पर्नु भन्छ नि हामी जो, त्यसलाई चाहिँ सेयर एलटमेन्ट भन्छौँ कि। सो 4,000को सेयर परेन। अनि rest were allotted on a pro rata basis भनेको छ। बाँकीलाई चाहिँ के गरेको छ त? प्रोरेटा बेसिसमा चाहिँ अलट गरेको छ। प्रोरेटा बेसिस भनेको के हो थाहा छ? तपाईँले चाहिँ जस्तो पैसा दिनुभयो होइन, तपाईँसँग तपाईँको यो एप्लिकेसनमा एक्सेस मनी आयो होइन, सेयरबाट एक्सेस मनी आयो, त्यसलाई चाहिँ तपाईँ रिफन्ड गर्नुहुन्न कि, त्यसलाई के गर्नुहुन्छ तपाईँ सेयर एलटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ युटिलाइज गर्नुहुन्छ। त्यसलाई चाहिँ हामी के भन्ने त प्रोरेटा बेसिसमा एलर्ट हुनु भनिन्छ कि। त्यसलाई जो एक्सेस आएको पैसा छ त्यसलाई फिर्ता नगरेर त्यसको कल्सहरू हुन्छ नि, जस्तो सेयर एलटमेन्ट अनि सेयर फर्स्ट एन्ड फाइनल, त्यसमा चाहिँ एडजस्ट गर्नुलाई प्रोरेटा भनिन्छ। ओके, अनि के भनेको छ, all calls were duly made except one share holder holding 400 shares paid the full value of shares on allotment. अब यो कुरा बुझ्नु पर्यो कि यसमा के भनेको छ, सबै सेयर जो जति कल गऱ्यौँ हामीले त्यो सबै पायौँ होइन, सेयर होल्डरहरूले त कल गर्नुपर्छ नि। इन्स्टलमेन्ट बेसिसमा के हुन्छ त, एकैचोटि मात्रै सेयरको पैसा नदिएर के गर्छ त, application allotment first and final कलमा सेयर होल्डरले पैसा तिर्छ। सो अब के गर्नुपर्छ भन्दाखेरि एप्लिकेसनमा त सेयर होल्डरहरूले आफै पैसा दिन्छन् होइन, तर अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको लागि चाहिँ कल गर्नुपर्छ कि तपाईँको पैसा बाँकी छ तिर्नुहोस् भनेर चाहिँ कम्पनीले के गर्छ त त्यो सेयर होल्डरहरूलाई रिमाइन्ड गर्छ होइन। अब यसमा के भएको छ त, सबै चाहिँ जति कल गऱ्यौँ हामीले होइन, त्यो कम्पनीले जति कल गर्यो त्यो सबै रिसिभ भयो, तर एउटा सेयर होल्डर जसले चाहिँ 400 किता सेयर होल्ड गरेको थियो उसले के गर्यो, सबै पैसा चाहिँ एलटमेन्टमै तिर्दियो के, बुझ्नुभयो? Full value of shares on allotment, एलटमेन्टमै full value of share pay गरिदिइसक्यो भनेको छ। यो कल्स इन एरियर होइन है त, उसले नतिरेको होइन यो कुरा, त्यो कुरामा चाहिँ अलि विचार पुर्याउने, किनभने बढी जस्तो क्वेसनमा चाहिँ के हुन्छ त कल्स इन एरियर भनेर दिन्छ, उसले पे गर्न सकेन भनेर भन्छ नि त। यो त्यस्तो होइन, यो चाहिँ के हो त एडभान्स पेमेन्ट गरेको हो, त्यो सेयर होल्डरले चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा एलटमेन्टमै तिर्दियो के, उसले चाहिँ फुल भ्याल्यु अफ सेयरको पैसा एलटमेन्टमै तिर्दियो, त्यो कुरा चाहिँ बुझ्ने है त। यसमा एरियर भएको छैन, उसले पैसा नदिएको होइन। ल अब हामी के गर्छौँ त, यसको चाहिँ जर्नल एन्ट्री प्रिपेयर गर्छौँ होइन। जर्नल एन्ट्रीको फर्मेट के हुन्छ त, date, particulars, LF, debit RS, credit RS, debit, okay amount RS लेखिदिउँ होइन, आरएस आरएस। ल यो भयो, यो जर्नल एन्ट्रीको फर्मेट भइहाल्यो है। ल अब सुरुमा चाहिँ के गर्ने त, सेयर एप्लिकेसनको एन्ट्री बनाउने। वानमा के गर्ने त, सेयर एप्लिकेसन, ओके एप्लिकेसन। अब सेयर एप्लिकेसनमा के हुन्छ, पब्लिकले हो नि सेयर एप्लाई गर्ने त, हो कि नै? कम्पनीले आइपिओ निष्कासन गरेपछि हामीले एप्लाई गर्छौँ नि सुरुमा, हाम्रो ब्याङ्कको खाताबाट के जान्छ त पैसा, पैसा जान्छ कम्पनीको ब्याङ्कको खातामा। र अहिले हामीले चाहिँ कम्पनीको लागि एन्ट्री बनाइरहेको हो नि त, जर्नल एन्ट्री। सो के हुन्छ त, अब पब्लिकले के गर्ने भयो त, आफ्नो पैसा कम्पनीको ब्याङ्कमा ट्रान्सफर गरिदिने भयो। तपाईँको काटिन्छ कि काटिँदैन, 1000 रुपियाँ काटिन्छ होला। सो के हुने भयो त सुरुमा चाहिँ अब ब्याङ्क एकाउन्ट डेबिट हुने भयो कि, किनभनेपछि ब्याङ्कको खातामा त पैसा आएको छ नि त अहिले। सो त्यही भएर चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु के को कारणले आयो पैसा ब्याङ्कमा, सेयर एप्लिकेसनको कारणले। सो सेयर एप्लिकेसन एकाउन्ट र न्यारेसनमा being received share application money. ल ओके, अब यति त हामीले लेख्यौँ होइन, यति त हामीलाई आउँछ पनि होला। सो अब यसमा अमाउन्ट चाहिँ के राख्ने त, अमाउन्टमा कन्फ्युज हुन सक्नु होला हजुरहरू। अब यतातिर चाहिँ के छ, 10,000वटा सेयर दिएको छ, यता 100 दिएको छ, यता 10 दिएको छ, अनि यता 16,000 दिएको छ। सो के राख्ने भन्ने कुरा चाहिँ कन्फ्युजिङ होला। तर यसमा के बुझ्नुपर्छ भन्दाखेरि कम्पनीको ब्याङ्कको खातामा कति पैसा जाला त, जति एप्लाई गरेको छ नि त्यति पैसा त जाला, हो कि नै? तपाईँले एप्लाई गर्नुभयो तर तपाईँलाई पछि पर्दैन, पछि नपर्न पनि सक्छ, त्यो आइपिओ नपर्न सक्छ। तर अहिले चाहिँ करेन्ट सिचुएसनमा के हुने भयो त, तपाईँको चाहिँ ब्याङ्कबाट पैसा त जान्छ नि त त्यहाँ, हो एप्लाई गर्दाखेरि पैसा जान्छ। सो त्यही भएर चाहिँ ब्याङ्क एकाउन्ट डेबिट भयो, त्यो कम्पनीको ब्याङ्कको खातामा पैसा जाने भयो। सो ब्याङ्क एकाउन्ट डेबिट र कति कति डेबिट होला त, 16,000वटा एप्लिकेसन आएको छ नि, 16,000 सेयरको 16,000 इन्टु अब एप्लिकेसनको रेट कति छ त्यो हेर्ने। एप्लिकेसनको रेट चाहिँ कति, 30। सेयर एप्लाई गर्दाखेरि 30 रुपियाँ तिर्नु पर्दो रहेछ एउटा सेयरको। सो त्यही भएर 16,000वटा सेयरको एप्लिकेसन इन्टु 30 गरेर चाहिँ यो कति भयो त, 16 3 48, okay, 4,80,000 चाहिँ कम्पनीको ब्याङ्कको खातामा जाने भयो। र टु सेयर एप्लिकेसन एकाउन्ट पनि कति हुने भयो त? 4,80,000। 4,80,000 चाहिँ के को कारणले आयो त? सेयर एप्लिकेसनको कारणले आयो। पब्लिकले चाहिँ सेयर एप्लाई गर्यो, त्यही भएर 4,80,000 चाहिँ कम्पनीको ब्याङ्कको खातामा आयो। डन। अनि त्यसपछि यो न्यारेसन त लेख्नै पर्यो, अब जर्नल एन्ट्री बनाइरहेको हो, so narration is mandatory. Okay, ल अब सेयर एप्लिकेसनको यो के भयो त? यो त हामीले रिसिभ गरेको एन्ट्री भयो। अब यसपछि के गर्नु पर्यो? हामीले मेन किन हो त यो सेयर इस्यु गरेको? सेयर क्यापिटल बढाउनको लागि हो नि त। सो त्यही भएर जो यो पैसा आएको छ त्यसलाई हामी क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। र के लेख्नु पर्यो त? Share application account debit to share capital. Okay, यति मात्रै लेख्ने, अहिले बताउँछ यसको बारेमा। ल, सेयर एप्लिकेसन एकाउन्टमा चाहिँ सेयर एप्लिकेसनबाट कति पैसा आयो कम्पनीको ब्याङ्कको खातामा? 4,80,000 आयो कि नै? 16,000वटा सेयरको पैसा आयो। सो 4,80,000 चाहिँ आयो होइन। तर सेयर क्यापिटलमा यो पुरै पैसा चाहिँ जाँदैन है त। सेयर क्यापिटलमा कम्पनीले जति बेच्न राखेको छ त्यति मात्रै पैसा जाने भयो कि। 16,000 सेयरको पैसा त आयो, तर हामीले 16,000कै पैसा, त्यो 16,000 सेयरकै पैसा पुरै चाहिँ हामीले सेयर क्यापिटलमा राख्नु हुँदैन, किनभने चाहिँ कम्पनीले निष्कासन गरेको त 10,000वटा सेयर हो नि त, बेच्न राखेको 10,000 सेयर हो। सो त्यही भएर चाहिँ के गर्नु पर्यो त? 10,000वटा सेयर इन्टु यसको एप्लिकेसन रेट कति छ त? 30 छ। सो 3 लाख चाहिँ के हुने भयो त? यो सेयर क्यापिटलमा जाने भयो। ओके, ल तर यो डेबिट साइडमा त 4,80,000 छ र क्रेडिट साइडमा चाहिँ ओन्ली 3 लाख छ हैन। सो अब के होला त? यसमा क्वेसन राम्ररी पढ्ने। के भनेको छ? No allotment was made to applicants for 4,000 share. 4,000वटा सेयरको चाहिँ पर्दै परेन, त्यसलाई अलटै गरेन के। सो के गर्ने? त्यसको पैसा फिर्ता पठाइदिने, कम्पनीले राख्न पाउँदैन कि। अब सेयर पनि नदिने अनि त्यसपछि पैसा पनि राख्ने, त्यस्तो चाहिँ हुँदैन नि त। हो, त्यही भएर अब फिर्ता पठाइदिन्छौँ। त्यही भएर अघि चाहिँ ब्याङ्क एकाउन्ट डेबिट थियो किनभने चाहिँ कम्पनीको ब्याङ्कको खातामा पैसा आयो। अहिले चाहिँ ब्याङ्क एकाउन्ट क्रेडिट हुन्छ किनभने चाहिँ जसलाई जसलाई सेयर परेको छैन त्यसको पैसा चाहिँ फेरि फिर्ता जान्छ तिनीहरूकै खातामा। सो त्यही भएर के गर्ने त? ब्याङ्क एकाउन्ट लेख्ने र कति कति पैसा फिर्ता जाला? 4,000वटा सेयरको सेयर परेको थिएन नि त। सो त्यही भएर चाहिँ 4,000वटा सेयर इन्टु एप्लिकेसन रेट कति छ त? 30। पब्लिकले भर्दाखेरि त 30 रुपियाँको रेटले भरेको हो नि त। सो त्यही भएर चाहिँ 4,000वटा सेयर इन्टु 30, किनभनेपछि यो चाहिँ नपरेको पैसा हो, यसलाई चाहिँ अब कम्पनीले फिर्ता पठाइदिन्छ। र कति भयो त? 4 3 4 12, ओके, 1,20,000। ल अझै डेबिट र क्रेडिट इक्वल छैन नि त, अरू कुरा अझै हेर्नु पर्यो यसमा। यसमा के भनेको छ? Rest were allotted on pro rata basis भनेको छ। बाँकीको जो सेयरको पैसा छ त्यसलाई चाहिँ प्रोरेटा बेसिसमा अलट गरियो भनेको छ हैन। अब प्रोरेटा बेसिस भनेको मैले बताइसकेँ। यसपछि के छ त? एप्लिकेसन पछि अलटमेन्ट आउँछ नि, सो अलटमेन्टमा चाहिँ युज गर्ने हो कि यसको पैसा, एक्सेस मनी जो छ नि अलटमेन्टमा चाहिँ युज गर्ने त्यसलाई। सो के गर्ने त? टु सेयर अलटमेन्ट। र कति कति अलट गर्ला त? सेयर अलटमेन्टमा कति रुपियाँ जाला भन्दाखेरि यता हेर्नुहोस्, 10,000वटा के भयो त? त्यो त एप्लिकेसनको सेयर क्यापिटलमा गइहाल्यो होइन। अनि त्यसपछि ब्याङ्क एकाउन्ट फिर्ता गयो कति? 4,000 सेयरको पैसा। 10 प्लस 4 कति भयो त? 14। एप्लिकेसन कतिले भरेको थियो? 16,000वटा सेयरको भरेको थियो नि हो। अब बाँकी कति रह्यो त? 14,000को हामीले सबै सर्ट आउट गरिसक्यौँ होइन, बाँकी रह्यो त 2,000 मात्रै बाँकी रह्यो नि, 16बाट 2,000 बाँकी रह्यो। सो त्यो 2,000 चाहिँ के हुने भयो त? एलटमेन्टमा जाने भयो, यो पैसा एलटमेन्टमा युज हुन्छ। सो 2 3 6, 60,000 भयो है त यो। ओके, बुझ्नुभयो? सेयर एप्लिकेसन एकाउन्टमा 16,000 इन्टु 30 गरेर चाहिँ 4,80,000 आयो, किनभनेपछि यो चाहिँ सेयर एप्लिकेसनबाट आएको पैसा हो। अनि सेयर क्यापिटलमा जहिले पनि के जान्छ त? जहिले पनि जति त्यो कम्पनीले बेच्न राखेको छ त्यही अमाउन्ट जाने भयो कि सेयर क्यापिटलमा। सो 10,000वटा सेयर इन्टु 30 चाहिँ के भयो त? एप्लिकेसनको रेट भयो। अनि ब्याङ्क एकाउन्टमा चाहिँ 4,000 इन्टु 30 किन? किनभनेपछि 4,000वटा सेयरको पैसा फिर्ता पठाइदिएको छ, त्यही भएर चाहिँ 4,000 इन्टु 30 गरेर चाहिँ 1,20,000 के भयो त? ब्याङ्क एकाउन्ट गयो होइन। अनि त्यसपछि सेयर अलटमेन्ट एकाउन्टमा चाहिँ rest of the money were allotted on a pro rata basis भनेको थियो। सो बाँकी कति रह्यो? 2,000 बाँकी रह्यो, 2,000 सेयरको पैसा। सो त्यसलाई चाहिँ हामी अलटमेन्टमा युज गर्छौँ। सो 2,000 इन्टु 30 गरेर चाहिँ 60,000 यो आयो। र यसको चाहिँ न्यारेसन के लेख्नु पर्यो?
Being transferred share application money to share capital भनेर लेखिदिने। ल यति लेख्ने भयो है त। ल यो सक्यो है। अब त्यसपछि सेकेन्डमा चाहिँ हाम्रो के आउँछ त, सेयर अलटमेन्टको एन्ट्री। ओके, सो सेयर अलटमेन्टमा चाहिँ सिधै पैसा हालिदिँदैन सेयर होल्डरहरूले के, तिनीहरूलाई हामीले के गर्नुपर्छ, सम्झाउनुपर्छ तपाईँको पैसा बाँकी छ तिर्दिनुहोस् भनेर चाहिँ हाम्रो कम्पनीले चाहिँ के गर्छ त, उनीहरूलाई रिमाइन्ड गर्छ, त्यसपछि मात्र उनीहरूले चाहिँ पैसा हालिदिन्छ के। सो अब सेयर अलटमेन्टमा सुरुमा हामीले के गर्नुपर्छ त, कल एन्ट्री बनाउनु पर्यो हैन, कल गरेको उनीहरूलाई चाहिँ सम्झाएको त्यो एन्ट्री बनाउनु पर्यो। अनि त्यसपछि चाहिँ के गर्ने त, त्यसपछि चाहिँ उनीहरूले पैसा हालिदिन्छ, त्यसपछि अर्को एन्ट्री बन्छ। ओके, सो कल गर्दाखेरि के हुन्छ त यसमा, share allotment account debit to share capital account. ल यो सिम्पल छ है, एकदमै सिम्पल छ लर्न गर्नको लागि। म सम्झाउ कसरी, यो छ नि यो सेयर एप्लिकेसन, यो सेयर एप्लिकेसन एकाउन्ट डेबिटमा छ, यस्तै गरी सेयर एलटमेन्ट एकाउन्ट डेबिटमा छ हैन। अहिले हामी एलटमेन्टको एन्ट्री बनाइरहेको हो। अनि टु सेयर क्यापिटल एकाउन्ट क्रेडिटमा छ, टु सेयर क्यापिटल एकाउन्ट। यस्तै लर्न गर्ने, एउटा लर्न गरेपछि अर्को लर्न भइहाल्छ। सो अलिकति दिमाग लगाउनुहोस् है त यसमा। ल सेयर अलटमेन्ट एकाउन्टमा चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि हामीले कल गर्नु पर्यो नि सेयर होल्डरहरूलाई, तपाईँको पैसा बाँकी छ भनेर कल गर्नुपर्छ। सो कति पैसा बाँकी छ भन्ने कुरा चाहिँ यसमा हामीले देखाउँछौँ कि कति रुपियाँ चाहिँ सेयर होल्डरहरूले हामीलाई दिनुपर्ने छ र कति रुपियाँ चाहिँ सेयर क्यापिटलमा जान्छ भन्ने कुरा चाहिँ यसमा देखाउनु पर्यो। र सेयर अलटमेन्टमा अब हामीहरूले सेयर होल्डरहरूसँग माग्नुपर्ने पैसा हो नि त। सो कति माग्छौँ त, 10,000वटा सेयर है, 10,000। यसमा चाहिँ 16,000 राख्ने होइन, 16,000 त एप्लिकेसन आएको मात्रै हो, एक्चुअलमा कम्पनीले चाहिँ 10,000 बेच्न राखेको। सो अब यो share allotment share first and final call जहाँ पनि तपाईँले चाहिँ 10,000 सेयरकै पैसा लेख्नु पर्यो, त्यो 16,000 लेखेपछि चाहिँ रङ हुन्छ है त। ल 10,000 इन्टु एप्लिकेसनको सरी एलटमेन्टको रेट चाहिँ कति छ त, 40 छ नि, हो 40 राखिदिउँ र कति भयो त, 4 लाख। अनि सेयर क्यापिटलमा चाहिँ कति जान्छ त, 10,000वटा सेयर इन्टु 40 जाँदैन है त यसमा, किनभनेपछि सेयर क्यापिटलमा चाहिँ तपाईँले एक्चुअल त्यसको रेट जति छ नि त्यति नै राख्नुपर्छ। यता पनि मैले भनेको थिएँ नि एक्चुअल यसको कति हो त, 10,000 हो होइन, यो बेच्न राखेको, सो 10,000 नै जान्छ। अनि यो एलटमेन्टमा चाहिँ प्रिमियम भन्ने कुरा पनि एड गरेको छ नि त। सो हामीले चाहिँ यसमा प्रिमियम रेट राख्ने होइन कि सेयर क्यापिटलमा के राख्नु पर्यो त, अन्ली जुन रेट चाहिँ त्यो एलटमेन्टको हो एक्चुअलमा त्यसको रेट हो त्यो रेट चाहिँ हामीले सेयर क्यापिटलमा पठाउनु पर्यो। सो एक्चुअलमा कति होला त यसको रेट, 40 रुपियाँ विथ प्रिमियम भनेको छ, प्रिमियम 10 रुपियाँ छ भनेपछि यसको एक्चुअल रेट त 30 रुपियाँ होला नि त। सो हामीले चाहिँ 10,000 इन्टु 30 गरेर यो कति लेख्नु पर्यो त, 3 लाख। अनि अर्को चाहिँ के भयो त, टु सेयर प्रिमियम, किन भनेपछि यो चाहिँ प्रिमियममा बेचेको हो नि त, so to share premium account र यो कति 10,000वटा सेयर इन्टु प्रिमियम कति छ त, एउटा सेयरको 10 रुपियाँ छ नि त, सो त्यही भएर चाहिँ 10,000 इन्टु 10 गरेर चाहिँ 1 लाख। ल र narration being share allotment money due. Okay, ल यो भयो है, यो बुझ्नु भयो हैन। यो भनेको के भयो त, हामीले सेयर होल्डरहरूसँग माग्नुपर्ने एमाउन्ट चाहिँ हामीले यता लेख्नुपर्छ सेयर अलटमेन्ट एकाउन्टमा। अनि त्यसपछि अब सेयर क्यापिटलमा त जति त्यसको एक्चुअल प्राइस हो, जति त्यसको एक्चुअल सेयर हो बेच्न राखेको त्यही नै जान्छ हैन। जहिले पनि के सेयर क्यापिटलमा एक्चुअल भ्याल्यु र एक्चुअल त्यसको के गर्नु पर्यो त, एक्चुअल सेयर प्राइस अनि फेरि त्यसको एक्चुअल चाहिँ प्राइस पर सेयर, त्यो सबै चाहिँ हामीले यतै राख्नु पर्यो। अनि सेयर प्रिमियममा चाहिँ यो भयो। सो यो हेर्नुहोस्, म चाहिँ यसलाई मेटाउँछु, अब ठाउँ पुगेन हैन। ल हामीलाई चाहिँ सेयर होल्डरहरूले 4 लाख दिनुपर्ने छ, त्यो कुरा बुझ्ने होइन। अनि एलटमेन्टमा चाहिँ यो 60,000 हामीले चाहिँ एप्लिकेसनमा पाइसकेका छौँ। अब यो पैसा पनि पाउँदैनौँ है त, अब पैसा पाउने बेला आउँछ। यो चाहिँ हामीले कल गरेको, अब यसपछि चाहिँ सेयर होल्डरहरूले हालिदिन्छन् नि, हो यो 60,000 हामी पाउँदैनौँ, त्यो कुरा पनि बुझ्ने है त। 60,000 पहिल्यै एप्लिकेसनमा पाइसकेको छ, अनि म अहिले 60,000 माइनस गर्दाखेरि चाहिँ कहाँबाट लेख्नु भयो नभन्नु होला। ल।
ओके, हामीले के बनायौँ? सुरुमा चाहिँ कल एन्ट्री बनायौँ हैन। अब चाहिँ हामीले के गर्नु पर्यो? पैसा रिसिभ गरेको एन्ट्री बनाउनु पर्यो। सो के लेख्ने त? पैसा रिसिभ गर्दाखेरि के हुन्छ त? ब्याङ्क एकाउन्ट चाहिँ डेबिट भइदिन्छ। सो के लेख्ने? Bank account debit. अब ब्याङ्कमा चाहिँ कति पैसा आउला? यो एलटमेन्टको कुरा हो है त, एलटमेन्टमा बुझ्नु पर्यो। अब एलटमेन्टमा धेरै कुरा दिएको छ यतातिर, हामीले यो सिम्पली त्यो एप्लिकेसनको कुरा मात्रै हेर्ने नै, यसमा धेरै कुरा दिएको छ। सो अब हेरौँ यसमा के भनेको छ, all calls were duly made except one share holder holding 400 shares paid full value of share and allotment. एलटमेन्टमा चाहिँ उसले के गर्यो त? सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा पनि तिर्दियो, 400 किट्टा होल्ड गरेको जो सेयर होल्डर थियो उसले। सो अब के होला त? ब्याङ्कमा त धेरै पैसा आउला नि। अब कसरी निकाल्ने भन्दाखेरि 400 वटा सेयर छ हैन यसले होल्ड गरेको एउटा सेयर होल्डरले। अनि त्यसपछि उसले चाहिँ के गर्यो त? यो सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा पनि एलटमेन्टमै तिर्दियो। So share first and final कलको पैसा चाहिँ कति छ त? 40 रुपियाँ छ। उसले यो 40 रुपियाँ के गरेको? एडभान्समा दिएको हो नि त, एडभान्समै पेमेन्ट गरेको हो कम्पनीलाई। सो त्यो पैसा पनि त आउने भयो अहिले ब्याङ्कको खातामा, एलटमेन्टको बेलामै उसले सबै पैसा तिर्दियो के। ल अब के लेख्ने त यसमा? कम्पनीले चाहिँ अब सेयर होल्डरहरूसँग माग्नुपर्ने एमाउन्ट कति हो त? 4 लाख हो हैन। सेयर एप्लिकेसन भनेर 4 लाख लेखाइदियो नि अघि भर्खरै, सरी सेयर एलटमेन्ट भनेर। अनि त्यसपछि यसमा चाहिँ 60,000 पाउँदैन, किनभने 60,000 के भइसकेको छ, उसले चाहिँ सेयर एप्लिकेसनमै पाइसकेको छ कम्पनीले। अब यसपछि अर्को के हुन्छ त? यसमा चाहिँ एडभान्समा पेमेन्ट गरेको छ यो सेयर होल्डरले भनेपछि 16,000। ल 16,000 चाहिँ के हुने भयो त? अझै यो ब्याङ्कको खातामा आउने भयो कि, किनभनेपछि एलटमेन्टको बेलै नै उसले सेयर फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्दिसकेछ, अब त्यो पैसा पनि ब्याङ्कमा त आउने भयो। सो त्यही भएर चाहिँ प्लस 16,000 लेखिदिने, बुझ्नुभयो? यो चाहिँ एडभान्सको पेमेन्ट हो कि, त्यसले एडभान्समा पे गरेको थियो, त्यही भएर चाहिँ एडभान्समा यो लेखेको। र यो कति भयो? 4 लाख माइनस 60,000 चाहिँ 3,40,000 प्लस 16 कति भयो त? 50, 56। ओके, 3,56,000 चाहिँ केमा आयो त? यो डेबिट साइडमा आयो हैन। अब के गर्नु पर्यो? To share allotment. Share एलटमेन्टको कति होला त एक्चुअलमा? सेयर एलटमेन्टको 4 लाख त के भयो? 4 लाख चाहिँ हामीले सेयर होल्डरहरूसँग माग्नुपर्ने एमाउन्ट हैन, माइनस 60,000 पहिल्यै पाइसकेको छ, त्यही भएर चाहिँ सेयर अलटमेन्टको कारणले चाहिँ कति आउने भयो त अहिले? 3,40,000। तर यो डेबिट क्रेडिट इक्वल त छैन नि, के किन भएन त भन्दाखेरि एडभान्समा पेमेन्ट गरेको छ, त्यही भएर चाहिँ अब एडभान्स पनि त लेख्नु पर्यो, टु कल्स इन एडभान्स लेख्ने के। एडभान्समा कति हो तिरेको? 400 वटा share into first and final कलको चाहिँ 40, यो गरेर 16,000 चाहिँ एडभान्स तिरेको हो, त्यही भएर अब 3,56,000 3,56,000 debit credit equal. र न्यारेसन के लेख्ने त? Being received share allotment money भनेर लेखिदिने, धेरै लेख्नु पर्दैन न्यारेसनमा। ल सेयर अलटमेन्टको काम पनि सक्यो, यो कसरी भयो बुझ्नुभयो होला हैन। ल अब यसपछि चाहिँ के गर्ने त? सेयर फर्स्ट एन्ड फाइनल कलको एन्ट्री बनाउने। ओके, ल सेयर फर्स्ट एन्ड फाइनल कलमा अब हामीले के गर्नु पर्यो? सुरुमा कल गर्ने अनि त्यसपछि चाहिँ सेयर होल्डरहरूले पैसा हालिदिन्छ। सो के लेख्ने? Share first and final call account debit to share capital. यिनीहरू सबै सेम सेम जस्तै छन् है त, अलि बुझ्ने कि कुन लर्न गरेपछि अरू फेरि हामीले लर्न गर्नु पर्दैन भन्ने कुरा बुझ्ने होइन, एकदमै सजिलो छ यो चाहिँ। ल share first and final call account अब कल गर्नु पर्यो, कति माग्ने त अब सेयर होल्डरहरूसँग? यो 40 रुपियाँ रेट छ, अनि के छ त सेयरहरू 10,000 वटा सेयर अनि फेरि 40 रुपियाँ रेट। सो 10,000 इन्टु 40, 4 लाख चाहिँ कल गर्नु पर्यो होइन, उनीहरूलाई माग्नु पर्यो। सेयर क्यापिटल एकाउन्टमा पनि 4 लाख नै जान्छ। र न्यारेसन यसको के भयो? Being share first and final call money due.
अब यो ड्यु एमाउन्ट भयो। अब पे गर्छन् सेयर होल्डरहरूले। सो के हुन्छ त, पे गर्दाखेरि उनीहरूले ब्याङ्कको खातामा पैसा आउँछ, सो ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। तर कति हुन्छ ब्याङ्क एकाउन्ट डेबिट? अब त्यो सेयर होल्डरले होइन, यता हेर्नुहोस्, यो जो 16,000 दिइसकेको छ, 400 किता होल्ड गरेको जो सेयर होल्डर थियो उसले 16,000 दिइसकेको छ होइन, त्यो अब दोबारा दिँदैन के। सो के गर्नु पर्यो, 4 लाख त माग्नुपर्ने एमाउन्ट हो होइन, ड्यु एमाउन्ट हो, माइनस अब 16,000 हामीले एलटमेन्टमै पाइसकेका छौँ। सो यो 16,000 चाहिँ अब फेरि त्यो सेयर होल्डरले हालिदिँदैन। यो कति भयो त, 4 लाख माइनस 16,000 चाहिँ कति भयो भन्दाखेरि 3,84,000। ल ओके, अनि यसमा के भएको हो त, कल्स इन एडभान्स भएको हो नि त। सो कल्स इन एडभान्स लेख्ने, कति एडभान्स हो, 400वटा सेयर इन्टु सेयर प्राइस कति त, फर्स्ट एन्ड फाइनल कलको चाहिँ 40, 4 4 चाहिँ 16,000। अनि त्यसपछि के लेख्नु पर्यो, to share first and final call. Okay, so यो चाहिँ कति भयो त, 384 प्लस 16 चाहिँ 4 लाख। र न्यारेसन के लेख्ने, being received share first and final call money. Okay, so यसरी चाहिँ हामी यो बनाउँछौँ जर्नल एन्ट्री। कन्फ्युजन त छैन होला कहीँनिर पनि, किनभने सबै चिज क्लियरली भनिदिइसकेँ। यसमा चाहिँ ब्याङ्क एकाउन्ट डेबिट भएको किनभने चाहिँ 4 लाख रुपियाँ ड्यु थियो, अनि त्योबाट चाहिँ 16,000 पाइसक्यो अगाडि नै एलटमेन्टमा, अनि त्यसपछि त्यही भएर 384 मात्रै पाउँछ। अनि कल्स इन एडभान्स भनेर हामीले देखाउनै पर्यो यसलाई। अघि यो कल्स इन एडभान्स चाहिँ क्रेडिट साइडमा थियो, अब चाहिँ डेबिटमा आउँछ होइन। अनि त्यसपछि to share first and final call account चाहिँ 4 लाखको, सो 4 लाख नै लेख्ने, अनि यसरी चाहिँ सल्भ गर्ने। अब मैले अघि लाइन तान्नु भनेको थिएँ नि ग्रुप एमा, सो यसमा पनि क्वेसन सकाउँदाखेरि लाइन तान्ने, अब बिर्सिने होइन के। सो हरेक क्वेसन सकिँदाखेरि चाहिँ एउटा लाइन तानिदिने, यसमा पनि त्यही गर्नुहोस् है त। ओके, सो क्वेसन नम्बर 12 भयो। अब क्वेसन नम्बर 13 को टर्न।